लगभग सबैजसो अभिभावकहरू चाहन्छन् कि आफ्ना सन्तानहरू राम्रा हुन्, सबल हुन्, सुन्दर हुन्, सम्पूर्ण रूपले आचारवान हुन्, चरित्रवान हुन्, सम्पूर्ण रूपले परिपूर्ण हुन्। यो भाव सबै सबैमा रहन्छ। यी सम्पूर्ण अभिभावकहरूका इच्छा आकांक्षाहरू हुन् र शास्त्रले बडा विचित्र विचित्रको कुरा गर्दछ। आज त्यस्तै अनौठो विषय यहाँहरू समक्ष म निवेदन गर्न गइरहेको छु। नौलो विषय जो हामीले कहिले नसुनेको कुरा, हामीलाई नभनिएको कुरा, शास्त्रमा लेखिएको कुरा आज यहाँहरू समक्ष म निवेदन गर्न गइरहेको छु। नमस्कार एवं स्वागत छ। म आचार्य विष्णुदेव आज पनि आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म यहाँहरू समक्ष बडा सुनौलो विषय, नौलो विषय, एकदमै कमै मात्र सुनिएको विषय, हामीले ध्यानै नदिएको विषय, त्यस्तो विषयको उठान आज म यहाँहरू समक्ष गर्न गइरहेको छु। हामीलाई थाहा छ शास्त्रले खुब चर्चा गरेको छ गर्भवती नारीले धारण गर्नुपर्ने विधिका बारेमा, नियमका बारेमा, उसले के कस्ता नियमहरू धारण गर्नुपर्छ भनेर। तर आज त्योभन्दा केही फरक, गर्भवती नारीकी पतिले, जो गर्भवती नारी छिन् उनको पतिले धारण गर्नुपर्ने नियमहरू, विधि विधानहरूको बारेमा आज यहाँहरू समक्ष म निवेदन गर्न गइरहेको छु। बडा सुन्दै अनौठो लाग्ने, नौलो लाग्ने, मलाई पढ्दा पनि बडा रोचक लाग्यो, कस्तो होला भनेर बडा उत्सुकताका साथमा मैले अध्ययन गरेँ र अध्ययन गरेपछि बडा महत्त्वपूर्ण लाग्यो। त्यसैले आज यहाँहरू समक्ष म यो निवेदन गर्न गइरहेको छु। कृपया के कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहुनेछ र कुनै पनि प्रकारका जिज्ञासा भए ती जिज्ञासालाई पनि कमेन्टका माध्यमद्वारा यहाँले राख्न सक्नुहुनेछ। ती तपाईँका जिज्ञासालाई पनि सम्बोधन गर्ने प्रयास मेरो रहनेछ। आउनुहोस् अब विषय प्रवेश गरौँ। गर्भिणी वाञ्छितं द्रव्यं तस्यै दद्याद यथोचितं सुते चिरायुषं पुत्रम अन्यथा दोषम अर्हति। शास्त्र के भन्छ भने गर्भिणी वाञ्छितं द्रव्यम, गर्भिणीले चाहना गरेका जति पनि राम्रा कुराहरू छन्, सकारात्मक कुराहरू छन्, तिनलाई चाहिँ ती वस्तुहरू प्रदान गर्नुपर्दछ, पुर्याउनु पर्दछ। यो उसको पतिको कर्तव्य हो। सुते चिरायुषम पुत्रम, र जसले गर्दाखेरि चाहिँ पुत्र अत्यन्तै चिरायु हुँदछ, लामो आयुको पुत्र प्राप्त हुँदछन् त्यति कर्म गर्नाले। अन्यथा दोषम अर्हति, अन्यथा दोष प्राप्त गर्न सक्दछ, त्यसमा कुनै न कुनै दोष रहन सक्दछ। जति पनि गर्भवती स्त्रीले चाहना गरेका वस्तु यथोचित मात्रामा उसका पतिले उसलाई दिनुपर्ने भन्ने यसले भन्दछ। यसरी गर्भिणीको उचित इच्छा पुरा गरिदिने गर्दा उसले चाहिँ अत्यन्तै चिरायु सन्तानलाई प्राप्त गर्दछ, अन्यथा दोषी हुन सक्छ भनेर भन्नुहुन्छ। अगाडि अर्को सूत्रले भन्दछ, सिन्धु स्नानम द्रुमक्षेदम वपनम प्रेतवाहनम विदेश गमनम चैव न कुर्यात् गर्भिणी पतिः। गर्भिणी स्त्रीको पतिले परित्याग गर्नुपर्ने विषयका बारेमा उल्लेख गर्नुहुन्छ। सिन्धु स्नानम, सिन्धु भनेको समुद्रमा गएर स्नान गर्ने कुरा, समुद्र स्नानलाई पनि यसले वर्जित गर्दछ भने द्रुमक्षेदम, द्रुम भनेको वृक्षलाई छेदन, काट्ने काम पनि गर्नु हुँदैन। अब हामी गृहस्थी भएपछि त वृक्ष त काट्नै पर्ने हुन्छ, घाँस आदि काट्नुपर्ने हुन्छ, तर त्यस्ता विशेष अवस्थाहरूलाई छोडेर अन्यथा आफ्ना स्वार्थको कारण वृक्षहरूलाई छेदन गर्नु हुँदैन। शास्त्रले त यसै त वृक्षहरू काट्नको लागि सदा सर्वदा निषेध नै गरेको हामी पाउँदछौँ, किनकि हाम्रोमा मानसिक पूजाको पद्धति पनि छ। जति काट्दा तपाईँलाई दुख्छ, जति काट्दा मलाई दुख्छ, जति बाँच्ने चाहना मलाई तपाईँलाई छ, ठिक त्यति नै चाहना ती वृक्षहरूलाई छ। उनीहरूमा पनि त्यो जिजीविषा छ, बाँच्ने अधिकार छ। त्यसैले वन रह्यो भने मात्रै जीवन रहन्छ, वन र जीवन भिन्न छैन भन्ने भाव यहाँ पनि एकदमै मुखरित भएको देखिन्छ। र गर्भिणी स्त्रीको पतिले वृक्षको छेदन पनि गर्नु हुँदैन भनेको वृक्ष आदि वनस्पतिहरू काट्नु नहुने कुरा यहाँ उल्लेख गरेको छ। सामान्य अब घाँस दाउरा त तपाईँले गर्न सक्नुहुन्छ, गाउँमा हुनुहुन्छ भने गौ सेवा गर्ने पनि पद्धति अब हाम्रोमा छ। त्यसो भएको कारणले गर्दा यी सब कुरालाई विचार पुर्याएर गर्नुहोला। वपनम प्रेतवाहनम, त्यसै गरी मुण्डन गर्ने अनि प्रेतवाहनम, प्रेतलाई चाहिँ बोकेर जाने अथवा भनौँ मुर्दालाई चाहिँ काँधमा राखेर शमशानतर्फ जाने कार्य पनि वर्जित मानिएको छ गर्भिणी स्त्रीको पतिका लागि। त्यस्तै विदेश गमनम चैव न कुर्यात गर्भिणी पतिः, अनि विदेश गमन गर्नु, विदेशको यात्रा पनि गर्नु हुँदैन। लगभग हाम्रो देशको स्थिति हेर्ने हो भने त एक घर एक विदेश जस्तो छ, लगभग परिवारका धेरै सदस्य नै विदेश गइरहेको अवस्था छ। यस्तो स्थितिमा कमसेकम तपाईँ पिता बन्दै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ विदेश यात्रा राम्रो मान्दैन शास्त्रले। त्यसो भएको कारणले गर्दा सम्भव हुन्छ भने सन्तान प्राप्त गरेर अनि मात्रै जान सक्नुहुनेछ, अथवा सन्तान प्राप्त हुनु अघि नै विदेशको यात्रालाई सम्पन्न गरेर तपाईँ आउनुपर्ने देखिन्छ, शास्त्रले त्यो भन्दछ।
र वपनम मैथुनम तीर्थम श्राद्ध भोजनम एवच वर्जयत सप्तमान मासान नावम आरोहणम तथा। त्यसै गरी अन्य वर्जित गर्नुपर्ने कुराहरूको बारेमा पनि यहाँ उल्लेख गर्नुहुन्छ। मुण्डन गर्नुपर्ने कुरा, मुण्डनलाई परित्याग गरिदिने, मैथुनलाई परित्याग गर्ने, तीर्थयात्रालाई परित्याग गर्ने, तीर्थको सेवन नगर्ने, श्राद्ध भोजनम एवच अनि श्राद्धमा गएर भोजन आदि ग्रहण गर्ने कर्मलाई पनि गर्भिणी स्त्रीको पतिले परित्याग गर्नुपर्ने हुन्छ। त्यसै गरी विशेष गरेर सातौं महिनादेखि चाहिँ नावम आरोहणम तथा नाउमा सवार भएर नदी समुद्र आदि तर्ने कामलाई पनि परित्याग गर्नुपर्दछ भनेको नाउमा यात्रा गर्नु हुँदैन। सायद त्यही भएर होला पहिले पहिले भन्ने गर्नुहुन्थ्यो कि ठुल्ठुला नदीहरू तर्नु हुँदैन, हिँड्नु हुँदैन भन्नुको आशय सायद यही हुन सक्दछ। त्यसै गरी युद्धादि वास्तुकरणम नख केश विकर्तनम चौलम सभानुगमनम विवाहम च विवर्जयत। त्यसै गरी युद्धादि वास्तुकरणम, युद्ध आदिलाई पनि परित्याग गर्ने, लडाइँ झगडा युद्ध आदिमा सहभागी हुनबाट पनि यसले वञ्चित गर्दछ भनेको सहभागी नहुनुहोस् भनेर निवेदन गर्दछ भने वास्तुकरणम जति पनि वास्तुसँग सम्बन्धित कार्यहरू छन् तिनलाई परित्याग गर्नुपर्दछ भनेको वास्तु जुराएर गृह निर्माण गर्ने कुरालाई परित्याग गर्नुपर्दछ, वास्तु अनुसार गरिने कर्मलाई परित्याग गर्नुपर्दछ। भवन आदि घर आदि निर्माण जो वास्तु शास्त्र अनुसार गरिन्छ, वास्तु जुराएर गरिन्छ भने ती कर्महरू परित्याग गर्नुपर्दछ। नख केश विकर्तनम, त्यसै गरी नङ कपाल आदि खौरनलाई पनि यसले निषेध गर्दछ भने विशेष अवस्थामा जस्तो कि मातापिता हुनुहुन्छ भने चाहिँ तपाईँले नङ कपाल आदि छोट्याउनसम्म चाहिँ सकिने कुरा वैकल्पिक रूपमा यसले उल्लेख अवश्य गरेको छ। चौलम सभानुगमनम विवाहम च विवर्जयत, त्यसै गरी विवाहलाई पनि परित्याग गरिदिने अनि सभागमनम भनेको शवलाई काँधमा राखेर जो शमशानतर्फ जाने अथवा भनौँ मलामी जाने कार्यलाई पनि परित्याग गर्नुपर्दछ जो गर्भिणी स्त्रीको पति हुन्छ उसले। अनि बालकको जो छेवर गर्ने कर्म हुन्छ त्यो छेवरको कर्मलाई पनि परित्याग गर्नुपर्दछ, मलामी जाने कर्मलाई पनि परित्याग गर्नुपर्दछ। र पिता जीवित रहेको अवस्थाको छोरो र गर्भिणी स्त्रीको पतिले मुण्डन, पिण्डदान र सम्पूर्ण प्रेत कर्म नगर्नु भनेर यसले निषेध गर्दछ। यसमा नङ र केश छोट्याउने काम समेत निषिद्ध छ। कपाल खौरन निषेध गरिए पनि केश छोट्याउने र नङ काट्ने काम गर्न हुन्छ भनेर उल्लेख गरेको यहाँ पाइन्छ। पिता जीवित रहेको आदि अवस्थाका व्यक्तिका लागि कपाल खौरन नमिले पनि छोट्याउन मिल्छ भन्ने आशयले यो वचन उल्लेख गरिएको यहाँ देखिन्छ। त्यसो भएको कारणले गर्दा यो आशयलाई निश्चय पनि यहाँले बुझ्नुभयो। र अगाडि पुनः उल्लेख गरेको छ कि अत्र कर्तनमपि निषिध्यते वपनस्य निषेधेपि कर्तनम तु विधीयते इति वाक्यम तु जीवत पितृकादीनां यो वपन निषेधस्तत्र कर्तन विधि परम तदपवादः। यो चाहिँ अपवाद हो भनेर मातापिता जीवित रहेका अवस्थाको लागि चाहिँ यसले फरक निर्णय दिएको, जो भर्खरै मैले यहाँहरूलाई उल्लेख गरिसकेँ। र क्षौरम निमित्तकम कुर्यात् निषेधे सत्यपि ध्रुवम पितृ प्रेत विधानञ्च गर्भिणी पति आचरेत। अर्थात् यसले के भन्यो भने उक्त कुराको अपवाद पनि छ र सामान्यतया निषेध गरिएको भए पनि विशेष कारण परिआएमा कपाल काट्ने काम निश्चित रूपमा गर्नु पर्दछ भनेको हो। जस्तो कि श्राद्ध आदि कर्म तपाईँले आफै गर्नुपर्ने छ भने श्राद्ध कर्म गर्नु नै पर्ने हुन्छ। त्यसलाई चाहिँ त्योभन्दा विशेष कर्म मानिएको कारणले गर्दा श्राद्ध आदि कर्म कपाल खौरनु पर्दछ भने जस्तो हामीले काज क्रिया कर्म नै गर्नुपर्ने पनि हुनसक्छ, त्यस्तो स्थिति आइलाग्यो भने पनि तपाईँले कोरो बसेर कपाल खौरिनु पर्ने नै हुँदछ। गर्भिणीको पतिले पनि आफ्ना आमा बुवाको प्रेत कर्म गर्नुपर्छ र गर्भिणीको पतिले अन्वष्टका र अष्टका श्राद्धमा पिण्डदान गर्नुहुन्छ र गर्नुपर्दछ। कोही कोही आचार्यले चाहिँ आमा बुवाको वार्षिक श्राद्धका बेला पिण्डदान गर्दछन्, तर गर्भिणीको पतिले दर्श श्राद्ध र महालय श्राद्ध आदिमा पिण्ड दिनु हुँदैन भनेर पनि उल्लेख गरेको पाइन्छ। र यी चाहिँ शास्त्रोक्त विधि विधानहरू भए गर्भिणी स्त्रीको पतिले पालन गर्नुपर्ने नियमहरू, श्राद्ध आदि कर्महरू आयो भने त्यसलाई कसरी निवारण गर्ने, कसरी गरेर जाने भन्ने विषयमा शास्त्रले बडा सुन्दर ढङ्गले निर्णय दिएको छ। र आज यिनै कुराहरू यहाँहरूलाई मैले निवेदन गर्ने प्रयास गरेँ। यो विषय यहाँलाई के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ र कुनै पनि प्रकारका जिज्ञासा भए ती जिज्ञासालाई पनि निश्चय राख्नुहुनेछ। तपाईँका जिज्ञासालाई पनि हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यिनै कुराहरूको साथमा आज भने यहाँहरू समक्षबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।